यो सुनको भाउ बढेको र हामीले खाएको यो प्याजको भाउ सुन्दा त गाँठे तुरुकुरु फोन्जिङ सेमा गर्नु जस्तो नि हौ। मैले यति बोलिसक्दा भरे खुस्किन पनि सक्छ ओली सरकारको ज्यान, होइन? अब तिनलाई सत्ताको पनि लोभ छ, देशको पनि लोभ छ, देशलाई भ्रष्टाचार गरेर कुम्ल्याउन पनि तिनलाई नै लोभ छ, जसको चाहिँ सन्तान पनि छैन। विशेष आज माङसेबुङ मासिक पत्रिकाको यो चौथो वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्ष महोदय, आजको हाम्रो प्रमुख पाहुना, अघि मैले भने हाम्रो मुन्दुमी विधिले चाहिँ हामीले उहाँको हातमा यहाँ राखेका छौँ। माङसेबुङ गाउँपालिकाका अध्यक्ष डिकेन्द्र इदिङ्गेज्यू, हामीले उहाँलाई प्रमुख तुम तरेवा पाहुनाको रूपमा हामीले राखिसकेका छौँ। उहाँको आसन ग्रहण भइसकेको पनि छ, हामीले सम्बोधन गर्नै पर्छ। त्यसरी आमन्त्रित जति पाहुनाहरू हुनुहुन्छ, हामीले जति आमन्त्रित गरेछौँ र आमन्त्रित गरेको जति ज्यानहरू यहाँ हाजिर भएको छ, सबैलाई हाम्रो लामदाग सेवा एकमुष्ट हामीले यो सिङ्गो हाम्रो माङसेबुङ पब्लिकेसन युनिटको तर्फबाट एकदम हार्दिक आभार व्यक्त गर्छौँ। अन्त हृदयबाट एकदम यरी यरी नोगेन पनि भन्न चाहन्छौँ। यतिको ज्यानहरू यो चिसो ठिमीमा कन्तीमा हाम्रो आमन्त्रण स्वीकार यहाँदेखि पालिदिनु भएको छ, त्यो प्रति एकदम हामी यहाँप्रति हार्दिक नमन गर्छौँ। र जति यो कार्यक्रममा सहयोग गरिदिने हाम्रा सहयोगी दाताहरू हुन्छ, कतिपय विदेश मुङलानमा हुनुहुन्छ, मुङलानबाट पनि हामीलाई यो पत्रिकाको स्वर स्तरीयको लागि, प्रगतिको लागि, समृद्धिको लागि यो आम सञ्चारमा हाम्रा आवाजहरू पनि बुलन्द हुन सकोस्, सबै ठाउँमा पुग्न सकोस् भन्ने जुन भावनाले जुन हामीलाई सहयोग गरिदिनु भएको छ, सहयोगी दाताज्यूहरू एकदम अन्तर्हृदयबाट एकदम भारी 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 नुगेन भन्न चाहन्छु, एकदम thanks भन्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनकि उहाँहरूको यो सहयोगले नै हामीले यो कार्यक्रम कम्तीमा यसरी सञ्चालन गर्न सकेका छौँ, कम्तीमा दौडधुप गर्न पाएका छौँ, कम्तीमा मुखमा माड पस्न सकेको छ, कम्तीमा एकमुठी के भन्छ सास अडाउन सकिएको छ। यति नगर्ने त यो सास उहिले उहिले गइसक्थ्यो होला। कम्तीमा त्यति धान्न पनि साथीहरू सहयोग गरिदिनु भएको छ। सुवेक साथीप्रति एकदम भित्र अन्तर हृदयबाट नमन छ। र विशेष हाम्रो यो माङसेबुङ पत्रिकालाई ठाउँ ठाउँमा, गाउँ गाउँमा, चोक चोकमा, टोल टोलमा, सडक सडकहरूमा पुर्याइदिने, हुत्याइदिने मेरा हामीहरूका माङसेबुङ प्रतिनिधि साथीहरूप्रति त भित्रै नमन छ एकदम अन्तर्हृदयबाट। सकेको भए त हामी यो दमक चोकभरि परिक्रमा गराउँथ्यौँ, रथयात्रा गराउँथ्यौँ साथीहरूलाई, तर त्यो सम्भव भएन। तर कुनै दिन यो दमकमा चक्रपथ बनेछ भने, बन्दै त छ होइन, पक्कै पनि हामी रथयात्रा गर्नेछौँ। र धेरै छ हामीले यो चाँजोबाजो मिलाउन होइन, धेरै चाहिँ यो पत्रिकालाई माया गर्ने हाम्रा अग्रणी अग्रजहरू हुनुहुन्छ, बुढापाकाहरूले थाप्लोमा लाएर यो पेपरलाई गाउँ गाउँ पुर्याइदिनु भएको छ। हाम्रा तन्नेरीहरू पनि केही छन् साथीहरू, तर सबै भिजेका छैनन्, उहाँहरूलाई केही थाहा नै छैन। सञ्चारसँग धेरै उहाँहरू टाढै हुनुहुन्छ, हातमा मोबाइल बोक्नु भएको छ होइन, सबै कुरा हेरिरहनु भएको छ, तर वास्तवमा देश कता जाँदैछ, के हुँदैछ होइन, समाज कता रूपान्तर हुँदैछ, यी यावत कुराबाट चाहिँ हाम्रा स्मार्टफोन बोक्ने धेरै तन्देरी साथीहरू वञ्चित हुनुहुन्छ। हामी सञ्चार क्षेत्रबाट केही गरौँ, सामाजिक सांस्कृतिक लडाइँ गरौँ, हाम्रा भोइसहरू, हाम्रा आवाजहरू जहाँ बुलन्द हुन सकेको छैन, कम्तीमा मिडिया लाइनबाट हामीले खबरदारी गर्न सकौँ भन्ने हो हाम्रो लडाइँ चाहिँ। र विशेष त यो राज्यले हेपेको, थिचेको, किचेको, परपर दूर गरेको जातिहरू हामी के त्यो आदिवासी जनजातिहरू चाहिँ विशेष फोकस गर्ने भनेर हामी लागेका छौँ। तिनलाई पनि कम्तीमा बुलेट हान्न सकौँ, कम्तीमा बन्दुकको बुलेट हान्न सकिँदैन त कम्तीमा हामीले अक्षरहरूको खेतीबाट हाम्रा विचारहरूको कम्ती बुलेट हान्न सकौँ भन्ने छ। तात्पर्य त हामीले बुलेटै हान्ने भन्ने नै छ, एकचोटि लडाइँ लडौँ न त भन्ने नै छ होइन। यो शासकहरूसँग अझै पनि लडौँ भन्ने छ। हाम्रो देश अब के भन्छ, देश रूपान्तरणको लागि अहिले हाम्रो ओली सरकार चाहिँ भेन्टिलेटरमा छ, दिनौँ उनलाई डायलिसिस गर्नुपर्छ। तिनले अरूलाई के अरे सत्ता चलाउन हस्तान्तरण गर्ने आँट पनि गर्दैनन् होइन। अब तिनलाई सत्ताको पनि लोभ छ, देशको पनि लोभ छ, देशलाई भ्रष्टाचार गरेर कुम्ल्याउन पनि तिनलाई नै लोभ छ, जसको चाहिँ सन्तान पनि छैन, एउटा स्वास्नी छ। तिनलाई लोभ छ, यति लोभ छ, त्यो कमाएर कहाँ जाने? तिनका भोलि र आज हो कि छ, सानो उसमा अल्झेको तिनका एकमुठी श्वास। मैले यति बोलिसक्दा भरे खुस्किन पनि सक्छ ओली सरकारको ज्यान होइन। किनकि मैले त उहिले घोषणा गरेर लेखेको छ मेरो स्तम्भमा, ओली सरकारले यो 5 वर्षसम्म उनले सत्ताको के अरे चलाउन सक्दैनन्। उनको आयुले त्यो लम्बेतान सत्ताको आयु लम्बेतान भयो भने उनको त्यो शरीरले थेक्न सक्दैन भनेको छु मैले, होइन? उनलाई सराप दिएको त होइन, हुन त देश लुटेको के के गरेको देख्दा त महाभोजे खानु जस्तो नि, तर कम्तीमा गोहीको संवेदना घोप्ट्याउँछौँ हामी, संवेदना गर्छौँ उनको के अरे शीघ्र स्वास्थ्य लाभको कामना चाहिँ गर्छौँ हामी। त्यो हाम्रो नेपाली ऊ पनि हो, होइन? तर कम्तीमा उनले आदिवासी जनजातिप्रति राखेको दृष्टिकोण हेर्दा चाहिँ हामीले झोँक चल्छ के, होइन? धेरै कुराहरू छन्, त्यसको बुलन्दको लागि नि तिनलाई कम्तीमा हामीले प्रतिवाद गर्न लागि, हाम्रा विचारहरूलाई त्यहाँसम्म पुर्याउनको लागि कम्तीमा हाम्रा आदिवासी सम्पूर्ण अनुहारहरूमा कम्तीमा हाम्रा आवाजहरू त्यहाँसम्म पुगोस् भन्ने हो। घुम्ती घुम्तीमा हाम्रा यी माङसिङ पेपरहरू चल्न सकोस् भन्ने हो। अहिले हामीले यसलाई अनलाइन संस्करणको रूपमा पनि ल्याएका छौँ र यो अनलाइन टिभी पनि छ हामीसँग। तर हामीसँग जनशक्ति थोरै भएको कारणले, हामीसँग यो डो नभएको कारणले के, डो भएको भए हामी कान्तिपुर पब्लिकेसनभन्दा दह्रो चलाउने सोच छ नि, हामीसँग डो छैन के। डो चाहिँ भयो भने हामी गर्न सक्छौँ, त्यो आँट छ हामीलाई के। दमकमा बसेर, यो पूर्वाञ्चलमा बसेर त्यो आँट छ, साहस छ हामीसँग। तर यो साहसले मात्रै नहुँदो रहेछ। अहिले त मुर्दाहरू पनि कम्तीमा पैसा भएपछि गुजमुजाउने चल्ने क्या, पम्प लाएर चलाए जस्तो पैसाले यसो गरेपछि चलिदिने के मुर्दाहरू। त्यसैले पैसा चाहिँ अहिले बलशाली भयो। हिजो हामीले साधन हो यो साध्य होइन भन्दा भन्दै पैसा साध्य भइसक्यो के। त्यो बिना चल्नै नसक्ने, जीवन बाँच्नै नसक्ने, केही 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 नाप्नै नसक्ने भइसक्यो जिन्दगीहरू। त्यही भएर सबैको सामु हात पसार्नु परेको छ यो पैसाले गर्दा, होइन? कतिको ऋण खाइएको छ तिर्न नसकेर, होइन? देशै छोड्नु जस्तो भइसकेको छ। शासक जस्तो लाज पचाएर बस्न त सकिन्थ्यो होला नि, उनीहरूले त देशै लुट्दा पनि भएको छ, दुनियाँको लुट्दा पनि भएको छ। हामीले त्यही दुई चार पैसा ऋण काटेर बुझाउनलाई पनि यति गाह्रो भएको छ नि। कहिलेकाहीँ यो साहुहरूको ऋणहरू सम्झिँदा तुरुकुरु झुन्डी मरौँ कि जस्तो पनि लाग्ने के। फेरि छ्याए गधाले त्यतिमै उसको ज्यान फाल्यो भनेर हाम्रो नेपाली संस्कारमा चाहिँ कायर भन्ने चलन छ क्या। फेरि म झुन्डी मर्ने, सुसाइड गर्ने चाहिँ सबभन्दा बहादुर तिनलाई चाहिँ सल्युट गर्नुपर्छ भन्ने मान्छे हो म। फेरि हामी चाहिँ मृत्युसँग डराएर जिन्दगीभरि औषधि के के खाएर बाँचिरहने हामी चाहिँ डरपोकेहरू हौँ क्या। वास्तवमा जो जिन्दगीलाई च्यालेन्ज दिएर जान्छ नि तिनीहरू बहादुरी हुन्, तिनीहरू चाहिँ कायर अरे क्या। तर मेरो चाहिँ फरक विश्लेषण छ, तिनीहरू सबभन्दा बहादुरी हुन्, तिनीलाई म जहिले सल्युट गर्छु क्या। हामी चाहिँ मृत्युदेखि डराएर डराएर भाग्दा भाग्दा अहिले पो मरिन्छ कि, अहिले ज्यान जान्छ कि, नारायण गाँठे भनौँ होइन। त्यो भएर हामी लामो समय हाम्रो आयुहरू लम्बेतान बढाउने कोसिस गरिरहेका छौँ। तर वास्तवमा धेरै जिन्दगीहरू तनाव हुन्छ, धेरै अभावले किचेको हुन्छ, ती छोरेको हुन्छ, के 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 गर्दा पनि के के नहुँदा अन्तिममा मान्छेले मुक्ति खोज्ने बाटो चाहिँ के भन्दाखेरि सुसाइडै रहेछ नि त। अब हाम्रो देशमा चाहिँ इच्छा मरणले मर्न पाऊँ भन्ने खालको एउटा नियमावली छैन क्या, त्यो विधेयक पास हुन सकेको छैन, त्यो प्रस्ताव पनि आएको छैन अहिलेसम्म। हाम्रा यी कानुन बनाउने सांसदहरू छन् नि, यिनले त्यस्तो कुराहरू आउँदैन। भ्रष्टाचार कसरी गर्ने, चोर बाटो कसरी गएर कमाउने भन्ने मात्रै नीति नियम पास गर्छन् होइन। तर समग्र यो 2.75 करोड नेपाली नागरिकहरूको उनीहरूको इच्छाधीन विचारहरू, उनीहरूमा भएका धेरै कुण्ठाहरू, जलनहरू छन्, तिनको बारेमा कहिले पनि नजिक गएर बुझ्न सकेको छैन। धेरै छ कुण्ठाहरू। इच्छा मरणले मर्न पाए यो देशमा लगभग लगभग आधी जनसङ्ख्या घट्छ। मर्नले धेरै चाहेका छन् नि, त्यही भएर कहिलेकाहीँ माथि वीर अस्पतालको माथि के अरे छतबाट हाम फाल्नुपर्ने, अस्पतालको कुनै हाम फाल्नुपर्ने, कहिले छुरी धसेर मर्नुपर्ने, यो प्रब्लम छ नि त। इच्छा मरणले चाहिँ मर्न पाउने। जस्तै भारतमा चाहिँ पोहोर परारको साल पास भएको छ, इच्छा मरण, इच्छा गर्नेले मर्न पाउँछ क्या, त्यो कानुनमा वैधता भइसकेको छ। युरोप कन्ट्रीमा थुप्रै देशहरूमा इच्छा मरण गर्न पाउने कानुन पास भइसकेको छ। हाम्रो देशमा चाहिँ न मर्न दिन्छ न बाँच्न दिन्छ गाँठे, मर्न पनि पाइँदैन बाँच्न पनि दिँदैन यो शासकले के। अनि त्यो बिचको बाटो के भन्दा बुलेट चलाउने क्या। अब हामीले चाहिँ यसो यो सञ्चार माध्यमबाट बुलेट चलाउँ भन्ने छ। ताकपदा चाहिँ उहिलेको माओवादीहरू जस्तै कम्तीमा बन्दुक काँधमा बोकेर बुलेटै चलाउँ भने नि साँच्चैको बुलेट क्या, अवस्था त्यस्तो छ। त्यही भएर देशको पनि चिन्ता गरौँ, देशको चिन्ता छ नि त। यो भात खाने मात्रै जनेको त भात त यसो सडक हुँदै पाइएला, यसो माग्दाखेरि दिइहालिन्छ, यसो फोहोर सोहोर फ्याँकेकोले पनि यसो उ गरिन्छ, यसो गन्ध सन्ध सेन्टहरू के के आयो भने त्यसैले नै अगाइन्छ, सुँघेर पनि अगाइन्छ। तर कम्तीमा केही गरौँ, केही रूपान्तरण गरौँ, ज्यान अब दुई चार दिन आएको यो पाहुना जस्तो ज्यानलाई कम्तीमा सदुपयोग गरौँ भन्ने मात्रै हो के, कम्ती सदुपयोग गरौँ। हामीसँग आफ्नो आफ्नो सिर्जना छन्, ती सिर्जनालाई कम्तीमा हामीले समाजसम्म, हाम्रो राष्ट्रसम्म, हाम्रो के के छ त्यहाँसम्म पुर्याउन सकौँ। हाम्रा प्रयोगात्मक सिर्जना के के छ तिनलाई हुत्याउँ भन्ने मात्रै हो। हाम्रा आवाजहरू छन्, हाम्रा गला कला छन्, प्रतिभाहरू छन्, के के छन्, तिनलाई हाम्रा आवाज मार्फत, हाम्रा कला मार्फत सिपमूलक त्यस्तो गरौँ भन्ने हो के। त्यो भएको कारणले पनि हामीले कम्तीमा यसलाई बामे सराउँदै भए पनि यो तेस्रो वर्षदेखि चौथो वर्षमा प्रवेश गर्दैछ। 4 वर्षे बालकले के गर्न सक्छ र, होइन? कम्तीमा अहिले भुइँ छोडेर के कम्तीमा टुक्रुक टुक्रुक बामे नसरे कम्तीमा यसो हिँड्ने प्रयासमा छ। अब यसलाई तन्देरी बनाएर केही गर्न सक्ने बनाउन त अब यहाँहरूको साथ सहयोग चाहियो हामीलाई, होइन? यहाँहरूको साथ सहयोग भयो भने हामीले पक्कै पनि गर्न सक्छौँ। अब मैले धेरै नबोलौँ होला। प्रतिनिधि साथी थुप्रोलाई बोलाएको थिएँ, यही दमकका थुप्रै साथीहरूलाई बोलाएको थिएँ, होइन? निम्तो दिएको थिएँ, रातभरि नसुती नसुती मेसेन्जरमा ट्याक्स लेखेर निम्तो बाँडेको छु, भएन। मसँग कलमा ऊ हुने साथीहरूलाई कल गरेर आइदिनुहोस् प्लिज भनेको छु। मैले निम्तो दिएँ, टाढा टाढाको आइदिनु भएको छ, नजिकका साथीहरूले अलिकति उपेक्षा गरिदियो, लाखेसै भन्ने लागेको छ। मलाई पनि त बोलाउँछन् नि, पैँचो त तिर्नु पर्यो, होइन? पैँचो त तिर्नु पर्यो नि त, यो त पैँचो न हो। त्यही भएकोले जति आइदिनु भएको छ एकदम अन्तरितबाट हाम्रो यो माङसेबुङ पब्लिकेसनको युनिटको तर्फबाट एकदम नुगेन भन्न चाहन्छु। लामदाग सेवा र भन्नु चाहन्छु, फुलको गुच्छाहरूले तपाईँहरूलाई कम्तीमा तपाईँहरूको घाँटीभरि बेर्न नसके पनि कम्तीमा अन्तर्हृदयबाट, होइन, कम्तीमा लामदाग सेवा भनेको छौँ, कम्तीमा स्वागत गरेका छौँ, स्वागत भनेका छौँ, स्वागत गरियो भनेका छौँ। कम्तीमा हाम्रो यो मुन्दिमा उसमा दियो कलश बालेर कम्तीमा यहाँहरूकै हार्दिकतापूर्वक हामीले यो दियो कलश बालेर कम्तीमा लामदाग सेवा गरेका छौँ है हामीले। त्यो स्वीकार गरिदिनु पऱ्यो र आगामी दिनमा यहाँहरूको साथ सहयोग उत्तिकै जरुरी छ, अपरिहार्य छ। नभए यो दुई मुठी सास धान्न एकदम गाह्रो भएको छ। कम्तीमा मुठी दान गरेर हामीलाई सहयोग गरिदिनुहोस्। त्यसो गऱ्यो भने बिक्रम वनेम पनि अलिकति बाँच्ने आधारहरू बन्छ, बाँच्छ कि भन्ने हो, हाम्रो युनिट बाँच्छ कि भन्ने हो, हाम्रो प्रतिनिधिलाई कम्ती बचाउँ भन्ने हो, यो पेपरलाई कम्तीमा पूर्वाञ्चल स्तरीय बनाउँ भन्ने लागेको छ, छ्याप्पै बनाउँ भन्ने लागेको छ। त्यो एकचोटि बाबुराम भट्टराईले नयाँ पार्टी खोल्दाखेरि एक खालको एड गरेको थियो नि, एक खालको आतङ्क उसको पार्टीको चाहिँ एक खालको एड त्यो नयाँ खालको प्रयोग गरेको थियो कि जता हेऱ्यो नयाँ शक्ति, नयाँ शक्ति, नयाँ शक्ति, हग्ने ठाउँमा गयो नयाँ शक्ति, मुत्ने ठाउँमा गयो नयाँ शक्ति, तपाईँको सामान्य त्यो के अरे होटलमा गयो नयाँ शक्ति, यता फर्की नयाँ शक्ति, उता फर्की नयाँ शक्ति, जताततै नयाँ शक्ति, नयाँ शक्ति, नयाँ शक्ति। गाँठी यत्रो आतङ्क थियो नि। भरे भन्दा के अरे होटलमा गएको त्यो के भन्छ, के पेपर अरे, त्यो पेपर यसो तान्दा फुत्तै नयाँ शक्ति निस्किने क्या, त्यस्तो आतङ्क क्या। कम्ती हामीले पनि हाम्रो माङसेबुङ पेपरलाई त्यस्तो आतङ्क बनाउन सकौँ भन्ने क्या एटमा सबैमा, होइन? हाम्रो अनुहार, हाम्रै आवाज, हाम्रै बोली नहेरी नपढी धरै छैन भन्ने हो क्या। कम्तीमा हेरिदिनु पर्यो, खोज्नु पर्यो भन्ने हामीले आशा गरेका छौँ। र हामीले यो पत्रिकामा के के कस्तो भएको छ हामीलाई जानकारी पनि दिनु पर्यो। हामी त ट्याक्स लेखेर यसो कमेन्ट पनि गर्दैनौँ क्या, तर फेसबुकमा राम्रै तरिनीको, मेन्छ्याको, थाङबेनको आयो भने अघि टिप्पणी गर्छौँ, यति लामो आमो कति राम्रो ब्युटी, होइन, के के हो लेख्नुपर्ने त्यहाँ, के के हो त्यहाँ ट्याक्स भरेर उसलाई प्रशंसित गर्नुपर्ने। तर हाम्रो पेपरमा आउँदैन त्यस्तो कठै, कति माया लाग्छ क्या, यत्रोजनाले हेर्छ। 2025 कहाँ पुग्छ यो पेपर, कसैले केही भन्दैन, यसो भएको छ पनि भन्दैन, उसो भएको छ पनि भन्दैन। त्यो लेखेर कम्तीमा यसो यो पेपरलाई यसो गरे राम्रो हुन्थ्यो भने त छापिन्थ्यो नि। पहिला त हाम्रो त पेपरहरूमा, यो रेडियो नेपालहरूमा, रेडियो आवाजहरूमा हाम्रो नाम मात्रै आए गाँठे, संसार जितेको, संसारको बाजी जितेर यत्रो मेडल झुन्डाएको जस्तो आवाज हुन्थ्यो। अहिले भुत्रो त्यस्तो केही छैन, कसैले नाम र उसको केही छैन। हामीलाई त अहिले पनि नाम त्यस्तो आइदिए भए कस्तो राम्रो हुन्थ्यो होला, नाम थाहा के अरे कम्तीमा सुन्न पाए हुन्थ्यो हाम्रो नामहरू भन्ने लाग्छ क्या। आखिर लडाइँ त नामको त, कीर्तिको त हो लडाइँ त, होइन? हामीले जति यो सामाजिक क्षेत्रमा लडेको छौँ, कम्तीमा हाम्रो ज्यानहरू जेसुकै होस्, कम्तीमा सबैजना आस्थामा हाम्रो नामहरू बाँचोस्, आस्थामा बाँचोस्, उनीहरूको हृदयमा सदा बाँचिरहोस् भन्ने न हो हाम्रो लडाइँ। त्यो भएको कारणले कम्तीमा हाम्रो पेपरमा त्यो कमेन्टहरू लेखिदिनुहोस् क्या, यसलाई यसो गर्दै राम्रो हुन्थ्यो, यसो गरिदिनुहोस्, यो अलिकति यहाँ भएन, ठाडै भन्नुहोस् न, औँलाएर भन्नुहोस्, लेखेर देखाइदिनुहोस्। हामी जस्ताको तस्तै तपाईँले भनेको कमेन्टलाई ठ्याक्क छापिदिन्छौँ क्या हामी। फल्नाले यसो भनेको टक्क हामी राखिदिन्छौँ नि त। अरे त्यसो भन्दा रिसाउँछ कि साथीहरू, गाली गर्छ कि, बोली पो दिँदैन कि, पत्रिका नै पो पठाइदिँदैन कि भन्ने टेन्सन नलिनुहोस्। त्यो तपाईँले औँलाएकोलाई हामीले जस्ताको तस्तै राखिदिने हो। यो सिधै औँलाएर कमेन्ट गर्ने क्षेत्रै हो यो। घुमाउरो तरिकाले भनिरहनु आवश्यक छैन, सिधै भन्ने हो। त्यो भयो भने कम्तीमा हामीले गल्ती त्रुटि भएको उसलाई सच्याएर जान सक्छौँ के। र यो माङसेबुङ पेपर अब 4 वर्षमा लाग्दै गर्दा यो मैले वैशाख अङ्कदेखि यो थाप्लोमा भार लिएको छु। पेपर राम्रो चलेन, के भएन, कम्तीमा सबै युनिट मिलेर गरौँ भन्ने हाम्रो प्रकाशक प्रबन्धक भाइ निवाङ थेबेको पनि आग्रह थियो। मैले यसमा आफ्नो विवेकले भ्याएसम्म सबै साथ सहयोग दिन्छु भनेको थिएँ। म नियमित स्तम्भकारको रूपमा लेखिरहन्थेँ होइन, कम्तीमा लेख्ने आधार यही पेपरहरूले गराएको छ। म त लेख्नमा साह्रै अल्छे मान्छे, तर लेख्नुपर्छ बाध्यताले भन्दाखेरि जबरजस्त लेख्ने क्या होइन। हिजोदेखि अलिअलि अलिअलि लेख्दै थिएँ। देशको म राजनीतिक एकदम चासो राख्ने मान्छे, म राजनीतिक कर्मी होइन, नेता पनि होइन, केही पनि होइन। म नेता भनेपछि त फेरि यस्तो घिन लाग्छ नि, तर नेता बनु कि भन्ने लाग्ने क्या फेरि बेला बेला देश नचलाएको देख्दा मैले पो चलाउन सक्छु कि भन्ने लाग्छ। यो देश दियो भने हामीले चलाउने त चलाउन सक्छौँ नि त, देश यसरी चलाउनु पर्छ नि थाहा छ नि हामीलाई। यो समुद्री तट नभएको ठाउँमा तपाईँको पानी जहाज ल्याउनु पर्ने होइन, जब एक बिता तराईको भूमि भएको क्षेत्रमा ट्रेन कुदाउनु पर्ने के आवश्यक छ र होइन? यहाँ ट्रेनको रहर, पानी जहाज चढ्ने रहर के नेपाली नागरिकको छ कि यो शासकहरूको हो त? हामीलाई किन चाहिएको छ त्यो रेल? सामान्य यो मान्छे औषधि खान नपाएर के के गर्न नपाएर होइन, कति कन्त बिजोग छ। सामान्य झुप्रा झुप्रीमा भएको नेपाली नागरिकको ढुकढुकी छाम्न सकेको छैन। उहाँ रेल कुदाउने, ट्रेन गुडाइदिने भन्छ यार। ट्रेनको स्टेसन कति लाग्छ? यो तराई भेटले पनि पुग्दैन त एउटा रेलको स्टेसन बनायो भने त उहीँ भारतमा गएर हेर्दा हुन्छ त होइन। अनि अब समुद्र नभएको देशमा समुद्र तट बाँधेर जहाज कुदाउनु पर्ने ल होइन। अब त्यस्तो प्रब्लमहरू छ। त्यो भएको कारणले पनि अब हामीले अलिकति राजनीति के अरे चिन्तन ल्याउँ, राजनीति नगरौँ न। राजनीति के अरे पोलिटिकल is dirty game भन्ने कुरा त उनीहरूले फोहोरी खेल भन्दै हँसोरिसक्यो त, देशै लुटिसक्यो, नाङ्गो पारिसक्यो, फोहोरी भन्दा भन्दै फोहोरमा उनीहरूले चयन गरिसक्यो, हामी हेरेको हेरे। अब राजनीति गर्नु पऱ्यो नि त, राजनीति गर्नु पऱ्यो, किनकि देश त राजनीतिले चल्ने रहेछ नि त। त्यही भएर हाम्रा आवाजहरू सुनेनन् ती शासकहरूले, हामीले गर्ने। अब त्यो भएको कारणले कम्तीमा हाम्रा विवेकहरू, हाम्रा विचारहरू माथि उठुन्, तिनलाई कम्तीमा त्यो धार पक्राउन सकोस्, त्यो मार्गदर्शनमा हिँड्न सकोस् भनेर नै हामीले कम्तीमा यो माङसेबुङ पेपरलाई उजागर गरेका छौँ। तपाईँहरूको घर दैलो दैलोमा ल्याउने भनेर हाम्रो प्रतिनिधिलाई कम्ती घर दैलो दैलो पुर्याइदिनुहोस्। 50 रुपियाँ छैनन् बाँकी छोडिदिनुहोस्, दिइराख्नुहोस् पेपर चाहिँ, कम्तीमा हेर्ने बानी बसाल्नुहोस्। हामीले त्यसै पनि गर्दै आएको छ। पेपर 2025 छापिन्छ। आज प्रतिनिधि धेरै कनेक्टमा पनि हुनुहुन्न होइन, तर कम्तीमा पेपर त जाँदैछ नि। कम्तीमा दार्जिलिङ जान्छ, आसाम जान्छ, के अरे युके जान्छ, युएसए जान्छ, एचके जान्छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जाँदैछ नि त पेपर। कम्तीमा यो लिम्बुवानको आधार क्षेत्र सबै जान्छ, काठमाडौँ भ्याली जान्छ पेपर। दुःख सुख गइरहेको छ पेपर होइन, तर अझ यसलाई बृहत्तर विस्तार गरौँ भन्ने हाम्रा राम्रा विचारहरू कम्ती त्यहाँ समेट्न सकोस्। हाम्रा आदरणीय राम्रा अग्रजहरू लेखकहरू छन्, तिनका विचारहरू पनि कम्ती समेट गर्दै लैजाउँ भन्ने छ। थुप्रै यसको धारहरू निर्माण गर्नु छ, तर त्यो धारहरू भुत्ते होइन, कम्तीमा लाग्ने बनाउने हाम्रो योजना हो। तर यो भुत्ते र लाग्ने बनाउनेमा त तपाईँहरूको हात छ नि। हामी त रेटेका रेटै छौँ नि, धार लाएकालाई छौँ, अर्जापेको अर्जापे छौँ। तर यो हामीले मात्रै अर्जापेर हुँदैन, अर्जाप्ने र यसलाई पुरा धारिलो बनाउने जिम्मा भनेको यहाँहरूको शुभेच्छुकदाताहरूको हुन्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, मैले धेरै बोलेँ यो स्वागत मन्तव्य, तर यो स्वागत मन्तव्य चाहिँ मैले बोल्ने नै सबभन्दा धेरै हो क्या। अब अरू कसैको कनाइ कुनै के सुन्नै छैन त अनि होइन, केही नै छैन। अब मैले धन्यवाद पत्र के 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 बाँड्न सकिन्छ पो त कार्यक्रम त। त्यही भएर मैले त बोल्नु पर्यो नि त हौ। यो स्वागत मन्तव्य मात्रै भएर भएन के, सबै कुरा राख्नु पर्यो नि त। त्यही भएर बोर भए पनि मैले बोलेँ क्या यति चाहिँ होइन, यति बोलेँ। तपाईँलाई बोर फिल भयो भने क्षमा याचना माग्छु होइन, बोल्नै पर्ने थियो, यति बोल्नै पर्छ नि त। मैले के अरे 4 पेजको 8 पेजको होइन पाक्षिकहरू निस्किरहेछ, तर यो म्यागजिन पेपर क्या, यो कलरमा म्यागजिन 40 पृष्ठको पेपर चाहिँ निकाल्ने हामी बबुरोहरू हौँ क्या, आँट गरेका छौँ निम्सारा भए पनि होइन, यो आँट गरेको छौँ। यो आँट चाहिँ फेरि हामी आफै फुर्केर होइन क्या, तपाईँले फुर्काएर गरेको छौँ। अब माथि भर्याङमा चढाउने तल लडाउने यहाँहरूको हातमा छ भन्ने के त अब होइन। त्यो भएको कारणले कम्तीमा हामीलाई भर्याङ चढाउनु भएको छ, हामी उक्लिँदैछौँ, हामी उक्लिएर पिठ्यौँ फर्काउने उसमा छैन, हामी यो कन्डोको चाका फर्काएर देखाउने पक्षमा छैनौँ, जहाँ थियौँ हामी ती नै छौँ होइन, सदाबार हामी रहनेछौँ। त्योप्रति एकदम तपाईँहरूलाई हामी यो माङ बाचा नै खान्छौँ। यो आज तिनवटा दियो कलश बालेर उ गरेको छौँ, हामीले माङ बाचा नै खान्छौँ। त्योप्रति एकदम तपाईँहरूलाई नमन गर्न चाहन्छौँ होइन। विशेष त हाम्रो पत्रकार साथीहरूले पनि यसमा हामीलाई रोल प्ले गर्नमा एकदम सहयोगी भूमिका निर्वाह गरिदिनु हुनेछ, गरिरहनु भएको छ। एकदम म रेस्पेक्ट गर्छु मेरा सञ्चारकर्मी शुभेच्छुक साथीभाइहरूप्रति म एकदम नमन गर्न चाहन्छु हाम्रो माङसेबुङ पब्लिकेसनको तर्फबाट। र मैले धेरै पनि बोलेँ, अब एक दुईजना ले हाम्रो केही सम्बोधन गरिदिनुहुन्छ, शुभकामना मन्तव्य पनि राख्छौँ। त्यसो त मैले धेरै बोलेँ होला, म अब टुङ्गेन गर्न चाहन्छु। र विशेषतः हाम्रो अन्तिम आकर्षण भनेको चाहिँ अब अहिले यो को बन्छ माङसेबुङ भाग्यशाली विजेता भन्ने एउटा लकी ड्र छ क्या, त्यो चाहिँ हाम्रो विशेष आजको आकर्षण छ। यो हामीले कम्ती 16 जना विजय हुनेछ यहाँबाट, 15 जनाले जनै एक एक तोला चाँदीको सिक्का पाउनुहुनेछ भने एकजनाले एक तोला छापावाल सुन पो पाउनुहुनेछ त, तेजाबी पनि होइन छापावाल क्या फेरि होइन। अब यो फेरि यस्तो भार भयो नि, यो बजिया 58,000 हुँदा हामीले घोषणा गऱ्यौँ, अहिले आउँदा 72,000 पुगिसक्यो क्या। उहिले किनेर राखेको भए फाइदा हुने थिएछ, अहिले घाटा भएर यति गाह्रो भएको छ कि यो छापावाल सुन किनिदिने स्पोन्सर खोज्दा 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 हैरान भइसक्यो, पृथ्वी गोलो भइसक्यो। चान्के चुन्के मुठी दान गर न, यो 550 रुपियाँ तिरेर त यो सुन त नआउने रहेछ होइन। अनि एक तोला सुन पनि 800-900 पुगेको रहेछ, के अरे चाँदी पनि एकजना ग्राहक बनाउँदा पनि एक तोला सुन मर्दा नआउने, चाँदी नआउने रहेछ क्या त्यो। अनि यस्तो के अरे टर्चर दिएको छ नि यसले होइन। यो सुनको भाउ बढेको र हामीले खाएको यो प्याजको भाउ सुन्दा त गाँठे तुरुकुरु फोन्जिङ सेमा गर्नु जस्तो नि हो होइन, त्यस्तो प्रब्लम भएको छ। त्यही भएर हामीले यो लकी ड्र आज ओपन गर्दैछौँ। कसको खप्परमा लेखेको छ होइन, धेरैले भन्छ यो सेटिङमा चलाउँछ भन्ने रहेछ क्या, कस्तो टेन्सन लागेको छ। त्यही भएर सेटिङमा भन्छन् होला, औँला चोर औँला देखाउँछन् भनेर हामीले हाम्रो युनिट हाम्रा परिवार कसैलाई यो टिकटै कटाएका छैनौँ हामीले। नभए त यो कहाँ हामीले पार्ने भने त यो त 100वटा हाम्रै नाममा राखिन्थ्यो होला नि त, ग्याम कि ग्याम ब्ल्याङ्गै टिकट हाल्दा पनि कसले देख्नुहुन्थ्यो, तपाईँले थाहा पाउनुहुन्थ्यो। तर हामीले धरोधर्म त्यस्तो काम गरेको छैन होइन, एकदम माङ बाचा सबै साँची छ होइन। आज हाम्रो सानो सन्त तिगेला भाइको छोरा आउनु भएको छ, निशान नानीलाई लिएर आएको छौँ हामीले। यो घोल्छौँ, उनको हातले घोल्छ, हामीले पनि पुरै ओल्टाइ पोल्टाइ गरौँ, कतै टाँसिएको छ कि के गरेको छ कि होइन, बक्क त केही नै हुन्छ कि भनेर होइन। हाम्रो सानो नानी आउनुहुनेछ, उनको घोलाइले अनि एउटा एउटा त्यो चिट तान्दाखेरि कसको नम्बर आउँछ कि, ती नम्बरहरू लक्की ड्रमा विनर हुनेहरू हुन् है। अब कसको खपरमा लेखेको छ, यो ठुलो कुरा पनि होइन होइन, तर कम्तीमा हाम्रो एउटा आकर्षण, कम्तीमा हाम्रो यसले चाहिँ कम्तीमा हाम्रो पेपरको एउटा स्तर उन्नतिमा, कम्तीमा हाम्रो ग्राहकहरूमा एक खालको इच्छा शक्ति, ऊर्जा, एक खालको प्रेरणा, एउटा दायित्व भार पनि बढोस् भन्ने कारणले पनि हामीले यो लकी ड्र ल्याएको छौँ। कान्तिपुरको जस्तो करोड एक को बन्छ करोडपति, नयाँ पत्रिका जस्तो को बन्छ करोडपति, नागरिकको जस्तो को बन्छ करोडपति छैन के। तर हाम्रो पेपरको स्तर हामीले गरेको अनुसार त यो करोड नै हो नि, फेरि 1 करोडको हो नि यो, फेरि हाम्रो यो दाबी हो होइन। हाम्रो स्तर अनुसार हामी बबुरोले एक तोला सुन चाहिँ कम्तीमा उडाउनु हुनेको चाहन्छु नै कुरा हो होइन। त्यो भएको कारणले पनि हामीले कम्तीमा यो ठुलो धमास पिटेका छौँ। धमास गरियो पो त, अब कम्तीमा लिखुरे मरन च्यासे नै भए पनि गरियो अब यति। तर यतिको टङ्ग्रिनुमा पनि यहाँहरूकै हात छ है, यतिको बुलन्द आवाज फ्याँक्नुमा, यतिको हिम्मत कसेर कम्तीमा दम राखेर यतिको मैले बोल्न पनि यहाँ तपाईँहरूकै ऊर्जा हो कि।
त्यो भएको कारणले मैले यति बोलेँ। अब म धेरै बोल्दिनँ, एकदम अन्तर्हृदयबाट लामदाग सेवा भने फुलको गुच्छाले नभए कम्तीमा हामीले भित्रैबाट अन्तर्हृदयबाट यहाँलाई हार्दिक स्वागत गर्छौँ, सेवारो भन्न चाहन्छु हार्दिक आभार टक्र्याउँदै म आजको यो कार्यक्रम सफलताको पनि कामना गरेँ। अब यति त हाम्रो कार्यक्रम पुरै सफलता भयो, 100% पो भइसक्यो त, यति गरेपछि त यो सफलता पनि भयो र आगामी दिनमा अझ योभन्दा राम्रो कार्यक्रम ल्याउनेछौँ। माङसेबुङ पत्रिकालाई अझै राम्रो हाम्रो हरेक ठाउँमा पुर्याउन सक्ने त्यो खालको माहौल बनाउने हामी सङ्कल्प गर्छौँ र हाम्रो प्रतिनिधिले पनि त्यो सङ्कल्प गर्नुपर्छ भन्ने कामनाका साथ आफ्नो धारणा राख्दै, आफ्नो विचारहरू पस्कँदै, यहाँहरूसँग त्यो सेयर गर्दै यो पेपरको अझै पनि माङसेबुङ पत्रिकाको हाम्रो अनलाइन संस्करण र अनलाइन टिभीको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु, शुभेच्छा चढाउन चाहन्छु र सम्पूर्ण जति पनि सहयोगी दाताहरू हुन्छन्, स्पोन्सर दाताहरू हुन्छन् बाहिर हाम्रा दक्षिण कोरियाबाट, युकेबाट, तपाईँको के अरे दक्षिण कोरियाबाट, इजरायलबाट, अनि हाम्रो यो जति साथीहरू नेपालमा रहनुहुने साथीहरूले साउदी अरबबाट, कतारबाट सबले सहयोग गरिदिनुमा चाहिँ स्पोन्सर भाइ होइन, सबैलाई हाम्रो यो माङसेबुङ पब्लिकेसनबाट फेरि पनि अन्तर्हृदयबाट यो नोगेन भन्न चाहन्छु। आगामी फेरि उहाँहरूको साथ सहयोग छँदैछ, यो फेरि उहाँहरूले रिनो गर्नुपर्नेछ आगामी। ठ्याक्कै यो वर्षमा आउँदा ठ्याक्कै त्यो सहयोग गरेको फेरि रिनो हुन्छ। यो शर्तै त्यस्तो छ, कबुलनामा जिन्दगीभरि ऋण तिर्नुपर्ने छ यसको, यो त्यस्तो शर्तमा गरेको छ। यो फेरि एक वर्ष त हामी माग्दै माग्दैनौँ यो स्पोन्सर दाताहरूसँग, केही नै माग्दैनौँ, तर ठ्याक्कै यो फेरि मनाउने दिन आउँछ नि, ठ्याक्कै यो रिनो हुन्छ। यो 15,000 तिर्नेलाई बा 30,000 हुन्छ कि होइन, त 30,000 त नभनौँ होइन, धेरै नै हुन्छ होला, फेरि टेन्सन हुन्छ के हुन्छ होइन, दिइहाल्यो फेरि त्यो बाचा लाग्ने भयो होला भन्छ, तर ठ्याक्कै त्यसलाई ब्यालेन्सै राखेर घोषणा गर्न सक्छौँ। तर यो रिनो चाहिँ रिनो हुने है, यो ठ्याक्कै हामीले आइडेन्टिटी कार्डहरू बोके जस्तो हो क्या, यो चाहिँ रिनो गर्नुपर्छ नि त एक एक वर्षमा, यो ठ्याक्कै रिनो हो यो। र अन्य सहयोगी साथीहरूलाई पनि रिनो गरौँ भन्न चाहन्छु। वार्षिक राख फेरि बनाउँ, फेरि लकी ड्र त घोषणा गर्छौँ नि त हामी होइन, त्यही भएकोले फेरि पनि रिनो गर्दै जाउँ, रिनो गर्दै जाउँ होइन, कम्ती तपाईँहरूको मुठी दानले हाम्रा यी श्वासहरू धान्न सकौँ। बस मैले यो कामना गरेँ, सबैको सदा सर्वदा जय जय हुन सकोस्, यहाँको भलो हुन सकोस्, तागारी नेवाफुमाङले सदैव यहाँको रक्षा एवं कल्याण गर्न सकोस्। मैले बिट मारेँ, हवस् त सेवाहरू नोगेन।